कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सरकारको काम कारबाही र पार्टी निर्णय प्रक्रियाप्रति नेकपामा असन्तुष्टि चर्कियो। दुवै अध्यक्ष विदेश रहेका बेला वरिष्ठ नेता नेपालको समानान्तर सकृयता। डीपीआरविनै निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका लागि वन फाड्न खोजिएकामा सत्तापक्षकै सांसद मन्त्री विरुद्ध खनिए। संसदीय छानबिनका लागि समिति गठन। पेट्रोलियम पाइपलाइन चितवनसम्म ल्याउने नेपालको प्रस्तावमा भारत सहमत। ऊर्जा साझेदारी सम्झौता कार्यान्वयनबारे नेपाल र चीनबीच छलफल। प्रदेश 7 को नाम सुदुरपश्चिम र राजधानी गोदावरी राख्ने प्रस्ताव प्रदेशसभाको दुई तिहाईले पारित। प्रतिपक्षी कांग्रेस र राजपाद्वारा बहिष्कार। र ए डिभिजन लिग भोलि सुरु हुँदै उद्घाटन खेल त्रिभुवन आर्मी र एनआरटी बीच।
नेपाल कम्युनिस्ट पार्टीभित्र केही नेतालाई दोहोरो जिम्मेवारी दिएको र केहीलाई भूमिकाविहीन बनाइएकोमा असन्तुष्टि चुलिएको छ। सरकारको काम कारबाही र पार्टी निर्णय प्रक्रियाको विरोध गर्दै आएका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीका दुवै अध्यक्षहरू विदेश भ्रमणमा रहेका बेला समानान्तर सक्रियता देखाएका छन्।
गत असोज 5 गते सचिवालय बैठकले प्रदेश इन्चार्जका साथै प्रदेश पदाधिकारी चयन गर्यो। त्यसप्रति नेता नेपालले असन्तुष्टि जनाउँदै आएका छन्। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विदेशमा रहेका बेला नेता नेपालले पार्टीको निर्णय प्रक्रियामा छलफल गर्न शुक्रबार चियापान आयोजना नै गरे।
सरकारको काम कारबाहीको बारेमा धेरै टिप्पणीहरू छन्। त यस्तो बेलामा पार्टीको सिनियर नेता चुप लागेर बस्ने कुरा भएन। त्यस हिसाबले मलाई लाग्छ कि उहाँले पार्टी स्थायी समितिका साथीहरूसँग, कमरेडहरूसँग केही राय सुझाव लिनको निम्ति एउटा अनौपचारिक भेटघाट गर्नुभयो। यसलाई ठुलो विषयवस्तु बनाउनु पर्ने केही आवश्यक छैन। अब पार्टी अध्यक्षहरू नभएको बेला यो गर्ने कुरा संयोग हो। पार्टी अध्यक्षहरू भएकै बेला गरे पनि हुन्थ्यो। अब उहाँहरू अहिले हुनुहुन्न, यही बेला छलफल गर्न उहाँलाई मन लाग्यो, के ठुलो कुरा भयो त यो? उहाँले आवश्यक ठान्नुभयो, गर्नुभयो। त्यसमा पनि त्यो तहको सिनियर नेताले यो गर्ने कुरालाई केही अस्वाभाविक लिनु पर्दैन।
चियापानमा पूर्व एमालेका नेता, पक्षधर नेता र केही पूर्व माओवादी नेताहरू सहभागी थिए। तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भएपछि अधिकांश प्रदेशमा आफ्ना पक्षका नेताहरूलाई बाइपास गर्न खोजेको भन्दै नेपाल नेतृत्वसँग असन्तुष्ट छन्। अर्कोतर्फ नेकपा एकीकरणदेखि नै पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई साथ र समर्थन दिए पनि पछिल्लो समय निर्णय प्रक्रियामा अध्यक्ष दुवै हाबी हुँदा नेपाल आफ्नो भूमिकाको खोजीमा छन्।
विषयहरू केही सुरु नै भएको छैन, साथीहरू आउँदै हुनुहुन्छ।
होइन, जस्तो यो पार्टीको यो निर्णय प्रक्रिया सरकारको कामका विषयमा समीक्षा गर्ने भनिएको थियो, के रह्यो?
हो, त्यही समीक्षा हुने कुरा मैले पनि सुनेको छु, तर म बस्न पाइनँ।
एकीकरण पछाडि जसरी कमिटीहरू समायोजन हुने प्रक्रिया अगाडि बढ्दैछ, त्यो समायोजन हुने प्रक्रिया चाहिँ विधिसङ्गत भएन, अलिकति व्यापक पार्टीभित्र छलफल भएन, कन्सल्टेसनहरू भएन, पार्टीको सिनियर नेताहरूको तहमा पनि छलफल भएन, साथै पार्टीको माथिल्लो कमिटीगत तहमा पनि छलफल भएन।
पार्टीमा अध्यक्ष द्वयको बढ्दो प्रभावलाई कम गर्न पनि नेता नेपाल पार्टीका हरेक निर्णय स्थायी समिति बैठकबाट लिनुपर्ने पक्षमा छन्। साथै उनले स्थायी समिति सदस्यलाई विश्वासमा लिने प्रयासमा छन्। त्यसो त अर्का नेता नारायण काजी श्रेष्ठ पनि आफू चीन भ्रमणका बेला सचिवालयले प्रदेश पदाधिकारी टुङ्गो लगाएकोमा बेखुस छन्। नेपालको पछिल्लो सक्रियतालाई यस्तै असन्तुष्ट नेताहरूको साथ लिएर पार्टीभित्र आफ्नो उपस्थिति बलियो बनाउने रणनीतिका रूपमा हेरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ सन्तोष तिताल, काठमाडौँ।
निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि न त अहिलेसम्म विस्तृत आयोजना प्रतिवेदन डीपीआर बनाइएको छ, न त मोडालिटीको टुङ्गो लगाइएको छ। तर पर्यटन मन्त्रालयले भने आवश्यकता अनुसार भन्दै जंगल फडानीका लागि वन मन्त्रालयसँग अनुमति मागेको छ। डीपीआर र मोडालिटी बिनै जंगल मास्न खोजिँदा अनियमितताको गन्ध रहेको भन्दै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका नेताहरू नै खबरदारी गरेका छन्।
संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको शुक्रबार बसेको बैठकमा नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थलसँगै बस्ती किन चाहियो र अनावश्यक जंगल किन फडानी गर्न खोजिँदैछ भनेर पर्यटन मन्त्री रविन्द्र अधिकारीसँग प्रश्न गरे।
यहाँ सहर बनाउनु हुँदै हुँदैन, यो वन मासै मासैमा सहर बनाउँदा चिनमा के राम्रो लाग्यो भन्दाखेरि मानवीय दिमागमा कि सिमला एयरपोर्टमा किन नगर्ने, सहरै डेभलप गर्नु छ भने त्यहीँ अहिले चाहिँ हामी कहाँ औद्योगिक क्षेत्रको निम्ति ठुलो एरिया अहिले दिइएको छ। हिजोको वीरगञ्ज चिनी कारखानाको जग्गा त्यहाँ थियो, त्यो जग्गालाई औद्योगिक क्षेत्र बनाइएको छ, अरू पनि जग्गा पर्याप्त छ, अहिले एयरपोर्टको जग्गा छ, ती सबैमा नयाँ सहर बनाउन सकिन्छ। त्यही ठाउँमा रुख काटी काटिकन जाने काम गर्नु हुँदैन।
डीपीआर र मोडालिटी टुङ्गो नलाग्दै पर्यटन मन्त्रालयले आवश्यकता अनुसार जंगल फडानी गर्न वन मन्त्रालयसँग अनुमति मागेपछि समितिले यो विषयमा मन्त्रीलाई बोलाएर छलफल गरेको हो। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्नेमा विमति नरहेको तर आवश्यक छ भन्दैमा सरकारका जस्तासुकै कदमप्रति आँखा चिम्लिन नसकिने सांसदहरूको भनाइ छ।
अब रुख कति काट्ने, कहिलेदेखि सुरु गर्ने, बाटो त्यहाँ कहाँ कहाँबाट फराकिलो हुन्छ के हुन्छ, यो त समग्र अध्ययन गरेर सरकारले ल्याओस् न। यहाँ ल्याएर हामीलाई भनोस्। अब जहाँसम्म भ्रष्टाचारका कुराहरू छन् त्यो त पारदर्शी हुनैपर्छ। त्यसमा त कुनै अब निजगढ विमानस्थल बनाउने भनेर आँखा चिम्लेर जे पनि ठिक छ भनेर त त्यो भन्न सकिँदैन नि।
हामी यसलाई अन्तर्राष्ट्रिय विमानस्थल बनाउन चाहन्छौँ, तर वन फडानी गरेर विमानस्थल बन्छ भन्ने त कुनै पूर्वाधार त होइन नि। यसको फिजिबिलिटी स्टडी खै, डीपीआर को कहाँ पुगेको छ, कसले यसको जिम्मा लिन्छ, यी सम्पूर्ण कुराहरू नहुँदै पहिले वन फडानीबाटै यसलाई विमानस्थल बनाउने जुन प्रक्रिया र पर्यटन मन्त्रालयले वन फडानीको लागि स्वीकृति चाहियो भन्ने पत्रले यो तहल्का मचाएको छ।
मन्त्री अधिकारीले भने डीपीआर पर्खिँदा विमानस्थल निर्माणको काम ढिलो हुने भएकाले आफूले आवश्यकता अनुसार रुख कटानको अनुमति मागेको प्रष्टीकरण दिए।
चाहिन्छ भनिसकेपछि त अहिले हामी रुख रोप्ने ठाउँहरू खोज्नु पर्यो, 1 करोड बिरुवा लगाउने ठाउँ खोज्नु पर्यो। त्यस्ता ठाउँहरू यसका हकमा चाहिँ हामीले त्यही मात्रै भन्ने छैन, देशभरि भन्ने हामीले चाहिँ त्यो अनुमति त्यो मागेका छौँ। त्यस अनुसार गएको छ राष्ट्रिय गौरवका आयोजनाहरूमा देशभरि त्यस्ता ठाउँ खोज्नु पर्यो।
सांसदहरूले यसरी प्रश्न उठाएपछि समितिले नेकपा नेता माधव कुमार नेपालको नेतृत्वमा 5 सदस्यीय उपसमिति समेत गठन गरेको छ। उपसमितिले 2 महिनाभित्र प्रतिवेदन बुझाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सञ्जीव बगाले, काठमाडौँ।
प्रतिपक्षी नेपाली कांग्रेस र राष्ट्रिय जनता पार्टीको विरोध र सदन बहिष्कारका बीच प्रदेश 7 को नाम सुदुरपश्चिम र राजधानी गोदावरी तोकिएको छ। दुई तिहाई मतका साथ प्रदेशसभाको आजको बैठकले नाम र राजधानी टुङ्गो लगाएको हो।
जंगल मासेर स्थायी राजधानी राख्न नहुने भन्दै शुक्रबारको प्रदेशसभा बैठकको सुरुमै कांग्रेस र राजपाका सांसदले रोस्टम घेरेपछि 2 घण्टा सदन अवरुद्ध भएको थियो। सत्ता र प्रतिपक्षबीच सहमतिको प्रयास भए पनि सफल नभएपछि पुनः सदन सुरु भयो, तर कांग्रेस र राजपाले बहिष्कार गरे। बैठकमा नेकपाका 38 जना सांसदले नाम सुदुरपश्चिम र राजधानी गोदावरी नगरपालिका 2 तेघरीमा राख्ने प्रस्तावको पक्षमा मतदान गरे।
सभामा तत्काल कायम रहेका सदस्यहरूको 2/3 बहुमतले पारित भएको घोषणा गर्दछु।
संविधानको मर्म र व्यवस्था बमोजिम स्थायी राजधानी र नाम तोकेको प्रदेश सरकारले जनाएको छ।
संविधानको मर्म र व्यवस्था मुताबिक प्रदेश सभाले आफ्नो ऐतिहासिक कार्यभारलाई पुरा गरेको छ।
प्रतिपक्षीले भने आफूहरूको अनुपस्थितिमा एकलौटी घोषणा गरिएको प्रस्ताव नमान्ने प्रतिक्रिया दिएका छन्।
संवैधानिक प्रावधान अनुसार विपक्षी दलको एकजना पनि नभएसम्म उहाँले कुनै पनि निर्णय गर्न सक्नुहुन्न। यदि गर्नुहुन्छ भने त्यो सम्पूर्ण जिम्मेवारी उहाँले लिनुपर्छ।
राजधानीको नामाकरण र स्थान तोक्ने सन्दर्भमा एउटा समिति, विशेष सुझाव समिति बनेको छ। त्यो समितिमा जबसम्म राज्यपाललाई सहभागिता गराउँदैन तबसम्म चाहिँ हामी चाहिँ बहिष्कार नै गर्छौँ।
नाममा कुनै पनि दलको असहमति नभए पनि राजधानी गोदावरी तोक्ने विषयमा विपक्षीले असहमति जनाउँदै आएका थिए। कांग्रेस र राजपाले अस्थायी राजधानी रहेको धनगढीमा अथवा सार्नै परे दिपाइल राजधानी राख्न माग गरेका थिए। प्रदेश 7 मा रहेका 53 जना सांसद मध्ये सभामुखसहित 39 जना नेकपाका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकरा जोशी, धनगढी।
पछिल्लो समय आकार बिगारी कालापानी क्षेत्र नै गायब पारिएका नेपालका नक्सा इन्टरनेटमा छ्यापछ्याप्ती भेटिन्छन्। यतिसम्म कि सरकारसँग स्वीकृति नै नलिई कतिपय विदेशी अनलाइनले नेपालका अनधिकृत नक्सा बेचिरहेका छन्। तर गलत नक्सा बनाएर इन्टरनेटमा राख्ने र गैर कानुनी कारोबार गर्नेमाथि सरकारले छानबिन र कारबाही गर्न सकिरहेको छैन।
नमस्ते नेपाल नामक प्रयोगकर्ताले युट्युबमा अपलोड गरेको यस भिडियोमा कालापानीको भूभाग गायब पारी नेपालको नक्सा बनाउन सिकाइएको छ। यो भिडियो अहिलेसम्म 26,000 पटक हेरिएको छ। यस्तै अमित डङ्गोल नामको अकाउन्टबाट पनि कालापानी क्षेत्र नै नभएको नक्सा राखिएको छ, जुन 1,31,000ले हेरिसकेका छन्। नेपाल प्रहरीका पूर्व अधिकृतको परिचय राखेर नारायण चन्द ठाकुरले ब्लगमा राखेको यो नक्सामा पनि कालापानी छैन। भारतबाट सञ्चालित pahar.com.in नामको अनलाइनले त अनधिकृत रूपमा नेपालको नक्सा निशुल्क डाउनलोड गर्न मिल्ने बनाएको छ। यस्तै अमेरिकाबाट सञ्चालित ओमेनीम्याप.कमले गैर कानुनी रूपले नेपालको नक्सा $14 बेच्दै आएको छ। गुगल लगायत सर्च इन्जिनमा स्रोत नखुलाइएका यस्ता अनधिकृत नक्सा बग्रेल्ती भेटिन्छन्। तर इन्टरनेटमा गलत नक्सा कहाँबाट कसले अपलोड गरिरहेको छ भन्नेतिर सरकारले खोजबिन नै गरेको छैन।
कसले त्यहाँ नक्सा बनाएर अपलोड गर्यो भन्ने कुरो पत्ता लगाउन निकै मुस्किल हुने हुनाले अहिले हामीले अहिलेको अवस्थामा हेऱ्यौँ भने इन्टरनेटमा धेरै किसिमको नेपालको नक्साहरू, नेपालको मात्र होइन अन्य देशको पनि नक्साहरू हामी भेट्छौँ र त्यसमध्ये प्रायः नक्साहरू त्रुटिपूर्ण नक्सा नै हामी देख्न सक्छौँ।
स्रोत नखुलाई अनधिकृत वा गलत नक्सा प्रकाशन गर्नेलाई 20,000 रुपैयाँ जरिवानादेखि सामग्री जफत गर्ने कानुनी प्रावधान छ। सूचना प्रविधि विभागले इन्टरनेटका गलत नक्सा पूर्ण रूपमा हटाउन नसकिए पनि नियन्त्रणका लागि तत्काल पहल थाल्ने बताएको छ।
पहिला कहाँ अपलोड भएको छ त्यो हेरेर अनि त्यसलाई त्यो देशसँग चाहिँ हामीले कोअर्डिनेट गर्नुपर्ने हुन्छ। अब हामी तुरुन्तै डिपार्टमेन्ट अफ सर्वेसँग नेपाल प्रहरी भयो अनि नेपाल आर्मी भयो, एनटिए भयो, यिनीहरूसँग हामी तुरुन्तै बैठक राखेर यसमा के गर्न सकिन्छ, कसरी त्यो जसरी पठाउने गरिएको थियो अरू फेसबुकका अरूका रिक्वेस्टहरू, त्यसरी हामीले सम्बन्धित ठाउँमा के गर्न सकिन्छ त्यसमा हामी छलफल गर्नेछौँ।
नापी विभागका अनुसार नेपालको पश्चिमोत्तर कालापानी भनिने क्षेत्र नक्साबाट हटाउँदा करिब 3500 हेक्टर भूभाग गायब हुन्छ। यस्ता त्रुटिपूर्ण नक्साको प्रयोग र प्रसार रोक्न पहलै नगर्नुले सरकारी निकायकै संवेदनहीनतालाई दर्शाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। चिकित्सा शिक्षा र स्वास्थ्य सेवा सुधारको माग राखी आन्दोलनरत डाक्टर गोविन्द केसीले फेरि सत्याग्रह गर्ने चेतावनी दिएका छन्। आफूसँग भएको सम्झौताका आधारमा संसदको बजेट अधिवेशनबाट चिकित्सा शिक्षा विधेयक पारित नभएपछि उनले तत्काल विशेष अधिवेशन बोलाएर भए पनि सम्झौता अनुसारको ऐन ल्याउन माग गरेका छन्।
टुङ्ग्याउने क्रममा हामीले प्रतिबद्धता गरेका छौँ। हाम्रा प्रतिबद्धताहरू लिखित रूपमा आइसकेका छन्। यस क्रममा कतिपय हाम्रा अनौपचारिक प्रतिबद्धताहरू पनि छन्। यी सबै संसद मार्फत, संसदको प्रक्रिया मार्फत जनताको प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभा मार्फत टुङ्गोमा पुग्नुपर्ने कुराहरू पनि छन्।
27 दिन लामो 15औं सत्याग्रह टुङ्ग्याउने क्रममा नेकपा संसदीय दलका उपनेता सुभाष नेमाङले डाक्टर केसीसँग भएका सबै सम्झौता अक्षरशः पालना गर्ने बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओली स्वयंको पहलमा संसदीय दलका उपनेता नेमाङ लगायतको सहभागितामा डाक्टर केसीसँग 9 बुँदे सम्झौता भएको थियो। सम्झौता अनुसार चिकित्सा शिक्षा विधेयकमा संशोधन प्रस्ताव दर्ता गरे पनि कानुन पारित गर्न सत्तापक्ष उदासीन भएको भन्दै केसीले आक्रोश पोखेका हुन्।
मलाई धोका होइन कि 3 करोड नेपालीले धोका दिएको हो यिनीहरूले, 3 करोड नेपालीलाई। त्यस कारणले गर्दाखेरि यो मलाई थाहा छैन, यो के अरे चाहिँ अधिवेशन हिजो सिद्धियो भने होइन, आफ्नो स्वार्थ पुरा गर्ने हो भनेदेखि यिनीहरूले अधिवेशन फेरि बोलाउँछन्। म 16औँ होइन कि 17औँचोटि पनि म के अरे उ गर्छु, के अरे म चाहिँ सत्याग्रह गर्छु।
सम्झौता भएको 2 महिना बितिसक्दा पनि सहमति कार्यान्वयन नगरी सरकारले आफूमाथि धोका दिएको उनको आरोप छ। न्यायिक जाँचबुझ आयोगले कारबाही गर्नुपर्ने ठहर गरेका त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनियालाई उल्टै पदवी दिएकोमा समेत उनको आपत्ति छ। डाक्टर केसीले शुक्रबार पत्रकार सम्मेलन गरी सम्झौता कार्यान्वयन नभए 16औं सत्याग्रह सुरु गर्ने चेतावनी मात्रै दिएनन्, शिक्षामन्त्री गिरिराजमणि पोखरेलको राजीनामा समेत मागे।
आजै हुन्छ यदि यो चाहिँ तपाईँले गरिदिनुहुन्छ भनेदेखि, छोडिदिनुहुन्छ बुँदालाई चाहिँ भनेदेखि आजै हुन्छ भनेर भने ब्ल्याकमेलिङ हो नि। यो अहिलेका शिक्षा मन्त्री चाहिँ के अरे लाई शोभा दिँदैन, तर उनले चाहिँ राजीनामा दिनुपर्छ, उनले राजीनामा दिनुपर्छ।
आन्दोलन उत्कर्ष पुगेका बेला सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने रवैया यसपालि पनि दोहोरिएको छ। मौलिक हक सम्बन्धी कानुन संवैधानिक बाध्यताका बीच पर्याप्त छलफल नगरी हतार हतार पारित गर्ने तर सरकारले सम्झौता नै गरी संशोधन प्रस्ताव गरिएको कानुन अघि नबढाउने सत्ता पक्षको नियतमाथि नै केसीले प्रश्न उठाएका छन्।
कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कलाई गतिशील बनाउन सदस्य राष्ट्रका परराष्ट्र मन्त्रीहरूबीच अमेरिकाको न्युयोर्कमा छलफल भएको छ। संयुक्त राष्ट्रसङ्घको 73औं महासभामा भाग लिन अमेरिका पुगेका सार्कका परराष्ट्र मन्त्रीहरूले साइडलाइन भेटमा सार्कको गतिशीलताबारे अनौपचारिक छलफल गरेका हुन्। सार्कको प्रभावकारिता बढाउने विषयमा छलफल भएको न्युयोर्कबाट परराष्ट्र मन्त्रालयका सहसचिव कृष्ण प्रसाद ढकालले कान्तिपुर समाचारलाई जानकारी दिए। सार्कको अध्यक्ष राष्ट्र नेपालका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको अध्यक्षतामा भएको बैठकमा मालदिप्स बाहेक सबै सार्क राष्ट्रका परराष्ट्र मन्त्री सहभागी थिए। भारतीय विदेश मन्त्री सुषमा स्वराज भने स्वास्थ्यको कारण देखाउँदै बैठककै बीचमा बाहिरिएकी थिइन्। नयाँ सरकारले पूर्णता नपाएकाले मालदिप्सबाट भने परराष्ट्र सचिव मात्रै सहभागी थिए। राष्ट्रसङ्घीय महासभाका लागि नेपालका तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको टोली न्युयोर्क गएको छ। प्रधानमन्त्री ओलीले गैराती सभालाई सम्बोधन गरेका थिए।
संघीयता कार्यान्वयनसँगै वर्गीकरण गरेर सडक बनाउने जिम्मेवारी प्रदेश तथा स्थानीय तहलाई दिएपछि अधिकांश स्थानीय सडकको निर्माण ठप्प छ। बहुवर्षीय योजना अन्तर्गत निर्माण भइसकेका धेरै सडकको बजेट स्थानीय तहमा तर ठेक्का सडक विभागमै भएकाले एक वर्षदेखि काम अलपत्र परेको हो।
बागलुङ डिभिजन सडक कार्यालयका प्रमुख थानेश्वर खत्री अहिलेसम्म ठेकेदारले काम गरेको कामको भुक्तानी दिनुपर्ने बिल लिएर शुक्रबार ललितपुर चाकुपाट स्थित सडक विभाग पुगेका थिए। बागलुङ बेनी सडक खण्डको रकम भुक्तानी गर्नुपर्ने भए पनि बजेट नभएकाले विभाग धाउनु परेको उनको भनाइ थियो।
साउन र भदौमा करिब 5 करोड 20 लाखको चाहिँ काम भयो भनेर यहाँ बिल आएको छ कि, तर बजेट चाहिँ जिरो छ, कति पनि विनियोजन छैन। अनि त्यसैको विषयमा सरसित यस्तो बिल पेस भएको छ, अब कसरी अगाडि बढ्ने भनेर सरसित छलफल गर्न आएको।
स्थानीय तह वा प्रदेशभित्रैका र अन्तर प्रदेश रणनीतिक सडक सङ्घको कार्यक्षेत्रमा पर्दैन। यसका लागि प्रदेश र स्थानीय तहलाई नै बजेट पठाइएको छ। तर अघिल्लो वर्षसम्म सडक विभागले ठेक्का लगाएर काम भइरहेका विभिन्न 21वटा सडकहरूको 26 अर्ब रुपैयाँ समेत स्थानीय तहमै पठाइँदा न रकम निकासा भएको छ न त काम नै अघि बढेको छ।
यी सडकहरू प्रदेश सरकारले बनाउनु पर्ने, प्रदेशमा गएको छ बजेट राम्रै भएको छ, त्यो ठिकै हो होइन। अब रहेको कुरो यहाँ ठेक्का चाहिँ रहेका बाँकी रहेका पुराना ठेक्का, ती ठेक्का सबै सम्पन्न गरेपछि त यी सडक त प्रदेशले नै गर्नुपर्छ। अब नयाँ काम गरे पनि प्रदेशले गर्नुपर्छ, सडक विभाग त्यसमा हात हाल्दैन। तर पुरानो ठेक्कासम्म सम्पन्न गरिदिन पाए हुन्थ्यो, नत्र कि त ती ठेक्का टर्मिनेट गरौँ, टर्मिनेट गरे पनि हुन्छ। तर टर्मिनेट गर्दा कस्तो हुन्छ भने अघि मैले भने जस्तो अब बेस कोर्स गरिसकेको छ, अब ठ्याक्क कालोपत्रे गर्ने अवस्था छ। कालोपत्रे गरेन भने त्यो बेस कोर्स गरे त गाडी हिँड्दा उक्काएर सबै लगिहाल्छ होइन, अनि खर्चमाथि खर्च हुन्छ।
अबको 2 वर्षमा तयार हुनुपर्ने सडकहरू कहीँ कालोपत्रे गर्न ठिक्क पारिएका छन् भने कतै कलभर्ट बनाउँदा बनाउँदै अलपत्र छाडिएका छन्। बजेट पाएका स्थानीय तहमा क्षमता र जनशक्ति छैन भने काम गरिरहेको विभागसँग बजेट छैन। यो अप्ठ्यारो फुकाउन बजेट फेरि केन्द्रीय निकायबाट पठाउन पनि उत्तिकै कठिन छ।
प्रोजेक्ट जहाँ हो त्यहीँ पैसा पठाउनु पर्यो अथवा पैसा जहाँ जान्छ त्यहाँ प्रोजेक्ट पठाउनु पर्यो नि त। नत्र त तपाईँले प्रोजेक्टको लिस्ट चाहिँ भनेर यो कार्यान्वयन गर्ने भनेर सडक विभागलाई दिने, पैसा चाहिँ स्थानीय निकायमा पठाउने भन्ने कुरो त भएन।
पर्याप्त गृह कार्य बिनै काम भइरहेका आयोजनाको बजेट समेत तल्लो तहमा पठाइँदा यो समस्या आएको हो। यसले निर्माणाधीन सडक अलपत्र हुने मात्र नभई संरचना थप बिग्रिने र लागत बढ्दै जानेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र प्रवीण गेवालीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
सत्तारूढ दल नेकपाका सांसदहरूले महिला हिंसाका घटना नियन्त्रणमा प्रभावकारी कदम चाल्न गृहमन्त्री रामबहादुर थापासँग माग गरेका छन्। नेकपाका महिला सांसदले हत्या, हिंसा र बलात्कारका घटना बढ्दा पनि सरकारले प्रभावकारी काम गर्न नसकेको गुनासो गरे। महिलाहरू घर बाहिर निस्कनै नसक्ने अवस्था आएको भन्दै सांसदहरूले गृहमन्त्रीसँग सुरक्षाको माग समेत गरेका छन्।
कुनै पनि ठाउँमा न आफ्नो घर सुरक्षित भयो, न समाज सुरक्षित भयो, न कहाँ सुरक्षित अपराध। अब साँझमा पनि निस्किन नहुने, अब एकातिर भ्रूण हत्याको कुराहरू होइन, छोरी भएपछि भ्रूण हत्या गर्ने कुराहरू अर्कोतिर पीडा भयो कि वास्तवमा हामीलाई धेरै साथीहरूले अब यहाँ पोख्न त समय छैन, निन्द्रा पनि लाग्नु छोड्यो।
बलात्कार जस्ता जघन्य अपराधमा संलग्नलाई हदैसम्मको कारवाही गर्नुपर्ने सांसदहरूको माग छ। जवाफमा गृहमन्त्री थापाले शान्ति सुरक्षाका लागि सरकार प्रयासरत रहेको पनि बताएका थिए।
नेपाली कामदारले रोजगारीका लागि मलेसिया जाँदा आर्थिक दायित्व बेहोर्नु नपर्ने भएको छ। मलेसिया र नेपालका सरकारी अधिकारीले आज मलेसियामा भएको बैठकमा कामदारको खर्च रोजगारदाताले नै बेहोर्ने गरी श्रम सम्झौताको मस्यौदा तयार पारेका छन्। मन्त्री तहमा श्रम सम्झौतामा हस्ताक्षर भएपछि कर्मचारी तहमा भएको सहमति कार्यान्वयनमा आउनेछ। हाल मलेसिया जाने कामदारसँग म्यान पावर कम्पनीले तलबका आधारमा 3.5 लाख रुपियाँसम्म उठाउँदै आएका छन्। मलेसियाका सरकारी अधिकारीले कामदारसँग कुनै पनि बहानामा रकम उठाउन नदिने सहमति जनाएको मलेसियाका लागि नेपालका कार्यवाहक राजदूत कुमार खरेलले कान्तिपुर समाचारलाई जानकारी दिएका छन्। उनका अनुसार कामदारको भिसा प्रक्रिया सहज बनाइनुपर्ने, बिचौलियाको भूमिका अन्त्य गरिनुपर्ने र कामदारलाई सुरक्षा दिनुपर्ने नेपाली चासोमा मलेसिया सरकारले सहमति जनाएको छ। भिसा प्रक्रियाका नाममा जथाभावी रूपमा रकम उठाउने संस्थालाई सरकारले कारवाही गरेपछि नेपाली कामदार गएको जेठदेखि मलेसिया जान पाएका छैनन्। मलेसिया रोजगारीका लागि नेपाली कामदारको प्रमुख गन्तव्य रहेको छ। पेट्रोलियम पाइपलाइन चितवनसम्म ल्याउन नेपालले गरेको प्रस्तावमा भारतले सहमति जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवसँग आज काठमाडौँमा भएको छलफलमा भारतीय पेट्रोलियम मन्त्री धर्मेन्द्र प्रधानले पेट्रोलियम पाइपलाइन चितवनसम्म ल्याउन सहमति जनाएका हुन्। भारतको आर्थिक सहयोगमा हाल भारतको मोतिहारीदेखि नेपालको अम्लेखगञ्जसम्म पेट्रोलियम पाइपलाइन विस्तारको काम भइरहेको छ। प्राविधिक हिसाबले सम्भव हुने अन्य क्षेत्रमा पाइपलाइन विस्तार र पेट्रोलियम पदार्थको भण्डारणमा सहयोग गर्न समेत भारत सरकारले सहमति जनाएको छ।
रूपन्देही जिल्लामा त्यो बनाउने हाम्रो सोच बनिरहेकोले त्यो आवश्यकता पनि हो र सहज पाइपलाइन नै हो भन्ने हामीलाई लागेको छ र त्यो आवश्यकता भएर हामी चाहिँ चर्चा पनि गऱ्यौँ।
क्या ये लाइन चितवन तक आ सकता है? तो इंडियन ऑयल कॉरपोरेशन ने उसकी एक प्राइमरी रिपोर्ट बना के उसकी इकोनॉमिक वायबिलिटी एनओसी दिखे, उसके लिए एनओसी को देने का फैसला हुआ है। उसके अलावा एक जैसे हम लोगों ने पेट्रोल, डीजल, किरोसिन भेजने के लिए पाइपलाइन बनाया, एटीएफ भेजने के लिए पाइपलाइन बनाया, वैसे ही एलपीजी भी नेपाल को पाइप में आए।
भारतले नेपाली व्यवसायका बुलेटलाई एलपीजी ग्यास ढुवानीका लागि अनुमति दिन पनि सहमति जनाएको छ। भारतले अनुमति नदिँदा नेपाली व्यवसायका बुलेट 2 वर्षदेखि भारतमै रोकिँदै आएका छन्। नेपाल र चीनको ऊर्जा संयन्त्रको पहिलो बैठक काठमाडौँमा बसेको छ। ऊर्जा साझेदारी गर्ने सम्झौता भएको 3 महिनापछि नेपाल र चीनको ऊर्जा संयन्त्रको बैठक आज बसेको हो। ऊर्जा सचिव स्तरीय कार्यदलको बैठकमा दुवै देशका अधिकारीले आआफ्नो देशका ऊर्जा सम्बन्धी कानुनी प्रावधान, बजारको अवस्था, लगानीको सम्भावना लगायतका बारेमा अवगत गराएका छन्। संयन्त्रको अब बस्ने बैठकले ऊर्जा आदान प्रदानका लागि कार्ययोजना बनाउनेछ।
फर्स्ट मिटिङ र इन्ट्रोडक्टरी टाइपको पनि मिटिङ भएकोले यसमा हामीले एक अर्कालाई एक अर्काको सिस्टमसँग परिचित हुने, चाइनामा पावर सिस्टमको चाहिँ अवस्था के छ, उहाँहरूको इन्भेस्टमेन्ट मोडालिटीहरू के छ, पावर मार्केटहरू के छ भन्ने कुरा पनि उहाँहरूले प्रेजेन्टेसन हामीलाई गर्नुभयो। हामीले पनि हाम्रो इन्भेस्टमेन्ट मोडालिटीहरू के छ, हाम्रो लोड ग्रोथहरू के छ, एक्जिस्टिङ सिस्टम के छ भन्नेमा हामीले पनि प्रेजेन्टेसन गऱ्यौँ र एकअर्काको सिस्टमसँग दुवै पक्ष चाहिँ परिचित भएपछि अब फर्दर अगाडि बढ्न सजिलो हुन्छ।
नेपालले हाल भारतसँग मात्र विद्युत आयात गर्दै आएको छ। बैठकमा जलविद्युत आयोजनाको अवस्था, संयुक्त रूपमा आयोजना निर्माण कार्ययोजना, दुई देशीय प्रसारण लाइन निर्माण लगायत विषयमा पनि प्रारम्भिक छलफल भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले असार 5 देखि 10 गतेसम्म गरेको चीन भ्रमणका बेला ऊर्जा आदान प्रदान सम्बन्धी सम्झौता भएको थियो। त्यही सम्झौता अनुसार दुई देशका ऊर्जा सचिव स्तरीय संयन्त्रको बैठक बसेको हो।
नवलपरासीका चिनी उद्योगले किसानको 45 करोड रुपियाँ बक्यौता रकम तिर्न आनाकानी गरेका छन्। उखु किसान अघिल्लो वर्षको भुक्तानी नपाउँदा समस्यामा परेका छन्। भुक्तानीका लागि उद्योग र जिल्ला प्रशासन कार्यालय धाउँदा पनि भुक्तानी नपाएपछि खेती लगाउँदा लिएको ऋण तिर्न नसकेको किसानको गुनासो छ।
उधारोमा उखु खरिद गरेका उद्योगहरूले उखु क्रसिङ गरेर चिनी बिक्री गरे पनि किसानलाई भुक्तानी गरेका छैनन्। उद्योगले अटेरी गर्दै अघिल्लो वर्षकै रकम भुक्तानी नगरेपछि किसान आन्दोलनमै उत्रिएका छन्।
इस क्षेत्र के जौन बा मेन समस्या, मेन जौन बा उत्पादक ऊखू नहीं है और ऊखू से जौन बा आज तक पर साल के गन्ना गिरावल आज तक जनता जौन बा 20% भी पेमेंट नहीं पौले बा।
7,500 हेक्टरमा उखु खेती हुँदै आएको यस जिल्लामा गत वर्ष 22 लाख क्विन्टल उखु उत्पादन भएको थियो। उखु उत्पादक कृषक समितिका अनुसार बागमती चिनी मिलले 27 करोड 50 लाख, लुम्बिनीले 1 करोड 50 लाख र इन्दिरा चिनी उद्योगले 17 करोड रुपैयाँ भुक्तानी दिन बाँकी छ।
विभिन्न मिलहरूलाई बेचेको उखुको मूल्य अर्को वर्ष आइसक्दा पनि, अब हामी फेरि नयाँ उखु बेच्नुपर्ने समय आइसक्दा पनि अहिलेसम्म हामीले लगभग 45 करोडको हाराहारीमा, अनुदान बाहेक 45 करोडको हाराहारीमा भुक्तानी पाउनुपर्ने हालसम्म पाएका छैनौँ।
उद्योगबाट भुक्तानी नपाएपछि उखु खेतीकै भरमा जीविकोपार्जन गर्ने यस क्षेत्रका 12,000 परिवारलाई छाक टार्नै मुस्किल छ। उद्योगीहरूले प्रशासनको रोहबरमा बक्यौता रकम तिर्ने सहमति पटक पटक गरे पनि तिर्न भने अटेरी गर्दा किसान समस्यामा परेका छन्। ढिलो गरी बिक्री मूल्य निर्धारण गरिने, ठगिने र समयमा भुक्तानी नपाउने समस्या उखु किसानले वर्षेनी झेल्नु परेको छ। यी समस्याको दीर्घकालीन समाधानबारे सरकार भने उदासीन देखिन्छ। कान्तिपुर समाचारका लागि नवीन पौडेल, नवलपरासी।
अब बाँकी समाचार। महानगरीय ट्राफिक प्रहरी महाशाखाले दशैं तिहारमा घर जानेहरूलाई सहयोग गर्न राजधानीका विभिन्न 13 स्थानमा सहायता कक्ष सञ्चालनमा ल्याएको छ। ट्राफिक प्रहरी महाशाखाले दशैं मनाउन घर जानेहरूसँग सवारी साधनमा बढी भाडा असुल गर्न नदिने उद्देश्यले बस पार्क, कलङ्की, बल्खु, कोटेश्वर लगायतका स्थानमा सहायता कक्ष राखेको छ। टिकटमा कालोबजारी हुन नदिन निगरानी सुरु गरिसकेको र यात्रुहरूले पनि सहायता कक्षमा उजुरी गर्न प्रहरीले आग्रह गरेको छ। तोकिए भन्दा बढी भाडा असुल्ने र क्षमता भन्दा बढी यात्रु बोक्नेलाई ठगी मुद्दामा कारवाही गर्ने प्रहरीले बताएको छ।
अनिवार्य रूपमा कार्यान्वयन गराइने व्यवस्था मिलाइनेछ। टिकट काउन्टरमा टिकट काट्ने व्यक्ति तथा यातायातसँग सरोकार राख्ने व्यक्तिहरूको यो कार्ड, आइडेन्टिफिकेसन कार्ड यातायात व्यवस्था विभागसँग समन्वय गरेर आइज सोमबारबाट हामी सुरु गर्नेछौँ।
लामो दूरीका सवारी साधनमा अनिवार्य दुईजना चालक राख्न पनि प्रहरीले भनेको छ। दशैं मनाउन करिब 26 लाख यात्रु उपत्यकाबाट बाहिरिने प्रहरीको अनुमान छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सत्तारूढ दलका नेताहरू नै सरकारको आलोचना किन गरेका होलान्? ए सरकारले प्रभावकारी काम नगरेर, बी पदमा नहुँदाको पीडा र सी लोकतान्त्रिक अभ्यास। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारले प्रभावकारी काम नगरेरमा 73%, बी पदमा नहुँदाको पीडामा 9% र सी लोकतान्त्रिक अभ्यासमा 18%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, चिनी उद्योगीले उखु किसानलाई रकम तिर्न किन आनाकानी गरेका होलान्? ए कारवाही नहुने भएर, बी सरकारी व्यवस्थाले र सी किसानको दबाव नपुगेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। कोशी ब्यारेजको पुल आवश्यक मर्मत सम्भारको अभावमा सवारी साधन चलाउन पनि जोखिमपूर्ण देखिएको छ। तर मर्मतको जिम्मेवारी बोकेको भारत सरकार मातहतको कोशी योजनाले भने यसतर्फ गम्भीरता नै देखाएको छैन।
लामो समयदेखि मर्मत सम्भार नहुँदा कोशी पुल, यसको तल्लो संरचना र सडक समेत जीर्ण बनिसकेको छ। 54 वर्ष अघि निर्माण गरिएको कोशी ब्यारेज जीर्ण हुनुको प्रमुख कारण हो समुचित मर्मत सम्भार नगरिनु। जीर्ण भएर कोशी ब्यारेजको एउटा ढोका गत वर्ष पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो। केही दिन अघि ब्यारेजको रेलिङमा ठोकिएर एउटा ट्रक नदीमा खस्दा 3 जनाले ज्यान गुमाए। पुलको रेलिङ ठाउँ ठाउँमा भत्किएको छ। पुलमा सवारी साधन चलाउन जोखिम मोल्नुपर्ने चालकको भनाइ छ।
बाटो अप्ठ्यारो छ, बिस्तारै हिँड्नुपर्छ, गाडीको पत्ती सत्ती भाँच्छ।
नियमित सरसफाइको अभावमा पुलमा पिपलका अनगिन्ती बोट पलाएका छन्, तर हटाउनतर्फ ध्यान दिइएको छैन।
पुलको अवस्था चाहिँ नाजुक, एकदम साह्रै नाजुक हो। अब बिहार सरकारले चाहिँ कहिले त्यो ठेका लगाउँछ, उताको पेन्टिङ तेन्टिङ यताउति त्यो माथिको गर्छ, तर पुलको सम्बन्धमा केही गर्दैन अहिलेसम्म।
लामो समयदेखि ब्यारेजको भित्री संरचनाको मर्मत सम्भार नगरिँदा सवारी साधन आवाजावतका बेला पुल हल्लिने गरेको छ। सप्तरी र सुनसरीको सिमानामा सन् 1964 भारत सरकारको सहयोगमा बनाइएको कोशी ब्यारेज सहित यसका सम्पूर्ण संरचनाको रेखदेख र मर्मत सम्भारको जिम्मेवारी भारत सरकार मातहत कोशी योजना वीरपुरको हो। तर भारतीय अधिकारी फलाम र कङ्क्रिटको आयु 99 वर्षसम्म हुने भन्दै खतराको स्थिति नरहेको दावी गर्छन्। भारत सरकारले कोशी ब्यारेजको विकल्पमा यस्तै संरचना बिहारको मझारीमा निर्माण गरिसकेको छ। यसैले उसले मर्मत सम्भारमा गम्भीरता नदेखाएको हुन सक्नेतर्फ नेपाल सरकारको ध्यान जान आवश्यक छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, कोशी ब्यारेज, सप्तरी।
अब जनताको आवाज।
जनताको आवाज।
यहाँ बन्ने अन्तर्राष्ट्रिय विमानस्थलले जुन रुखको कटान हुन्छ यसले वातावरणलाई क्षति पुर्याउँछ भनेर अहिले राष्ट्रिय स्तरमा बहसहरू पनि चलिरहेका छन्। वास्तवमा यो विमानस्थलमा काटिने रुखले वातावरणलाई कसरी प्रभावित पार्छ र अन्तर्राष्ट्रिय विमानस्थल यहाँ बन्नु हुन्छ या हुँदैन भन्ने विषयमा आज हामी बारा जिल्लाको अन्तर्राष्ट्रिय विमानस्थल बन्ने केन्द्रबिन्दु यो टाङ्गिया बस्तीमा आएर यहाँका सर्वसाधारणलाई सोधेका छौँ।
जब अब इम्प्लिमेन्ट हुने भयो है, अब यो चाहिँ यसले चाहिँ अलिकति अग्र छलाङ मार्न थाल्यो है भनिसकेपछि यो चाहिँ कता कता चाहिँ नचाहने मान्छेहरूको चाहिँ यो चलखेल हो।
धमिलो पानीमा माछा मार्ने खेल मात्रै हो। यो चाहिँ वातावरण के बारा जिल्लामा मात्रै रुखहरू चाहिँ हानि नोक्सानी भएको छ? यो प्रश्न चाहिँ त्यो वातावरण संरक्षकहरूलाई चाहिँ मेरो चाहिँ उहाँहरूलाई हो।
दूषित बन्यो भन्दैमा त्यहाँ विकासै नगर्नु भन्ने त छैन। त्यो दूषितलाई कसरी निराकरण गर्न सकिन्छ, त्यसलाई के अरे र वातावरणलाई उद्धार गर्न सकिन्छ र त्यो काम चाहिँ सरकारले गर्नुपर्छ र यहाँ एयरपोर्ट बन्नुपर्छ।
जुन विकास भइ हुन लागिरहेछ, यो टाङ्गिया बस्तीमा अन्तर्राष्ट्रिय विमानस्थल बन्न लागेको छ, त्यो बेला मात्रै सरोकारको विषय हो त यो वातावरण?
बारा जिल्लाको टाङ्गिया बस्तीमा विमानस्थल 16 नम्बर वडामा टाङ्गिया बस्तीमा बन्नुपर्छ भन्ने कुरा राम्रो हो। तर वातावरण भन्ने कुरा चाहिँ तपाईँको खास हाम्रो विचारमा लाग्छ यो बिथोल्ने काम जस्तो मात्रै लाग्छ।
जति पनि रुख कटान हुन्छ त्यसको चाहिँ हामी 25वटा रोक्छौँ भनेर सरकारले तपाईँको कबुल गरेको छ। त्यति हुँदा हुँदा पनि यो वातावरण सम्बन्धमा बढी कुरा उछालेर धेरै कुरा तपाईँको चाहिँ व्यापकता ल्याएर यसलाई चाहिँ तपाईँको कतै तपाईँको चाहिँ देशी विदेशीको शक्ति त कतै होइन, यसलाई चाहिँ बिथोल्ने।
राजनीतिक पोलिसीको कारणले गर्दा, खिचातानी भएको कारणले गर्दाखेरि यत्रो ठुलो झमेला ल्याएको।
यो सरकारभित्रैबाट पनि चलखेल छ, बाहिरबाट पनि चलखेल छ।
23 वर्षदेखि नै धेरै छलफल भएर अरू विकल्प सोध्नु पर्थ्यो चाहिँ। जब अहिले यो अलिकति अगाडि बढ्न सक्ने अवस्था देखियो, गति लिन थाल्यो, त्यो बेलामा अलिक चर्को ढङ्गले वातावरणका कुराहरू उठाएर यसलाई अलिकति चाहिँ बिथोल्ने खालको जुन ढङ्गले कुराहरू आइरहेको छ।
यो अन्तर्राष्ट्रिय विमानस्थल बिथोलिने त होइन कि भन्ने चिन्ता पनि उहाँहरूलाई जागेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, बारा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 5 वर्षपछि शहीद स्मारक ए डिभिजन लिग भोलिबाट काठमाडौँमा सुरु हुँदैछ। आज आयोजित प्री म्याच कन्फरेन्समा सहभागी टिमहरूले उपाधिमा आआफ्नो दावेदारी प्रस्तुत गरेका छन्।
सातो बाटो स्थित एन्फा कम्प्लेक्समा एनआरटी आर्मी बीच हुने उद्घाटन खेल दिउँसो 3 बजे सुरु हुनेछ। ए डिभिजन लिगमा पहिलोचोटि भएको प्री म्याच कन्फरेन्समा आर्मीका प्रशिक्षक नवीन न्यौपानेले आफूहरूको लक्ष्य लिग उपाधि भएको प्रश्न पारे। मनाङ मर्स्याङदीबाट खेलाडीका रूपमा 4 पटक लिग च्याम्पियन भएका नवीन प्रशिक्षकका रूपमा डेब्यू गर्दैछन्।
मिसन नै बनाएको छु मैले चाहिँ एउटा लिगको लागि, लिग जित्ने भन्ने हिसाबले नै होइन। किन भन्दाखेरि लास्ट सिजन हामीले जुन 74 सालमा चाहिँ 7वटा ट्रफी जितेर चाहिँ नम्बर 1 क्लबको रूपमा चाहिँ स्थापित गर्न पायौँ। अब त्यो चाहिँ अब लिगमा चाहिँ त्यसको क्यालकुलेसन चाहिँ लिगमा हुन्छ।
मैदान अभावका कारण खासै राम्रो तयारी गर्न नपाएको भन्दै एनआरटीले मिड टेबल आफ्नो लक्ष्य रहेको प्रतिक्रिया दिएको छ। मनाङ मर्स्याङदी, च्यासल र थ्री स्टार क्लबले भने आफूलाई उपाधि दावेदारका रूपमा प्रस्तुत गरेका छन्।
सबै अपोनेन्टको टिमको बारेमा चाहिँ हामी चाहिँ अन्नो नै छौँ, किनभने कुन टिमले कस्तो टिम, कुन क्लबले कस्तो टिम उतार्छ भन्ने कुरा चाहिँ अहिलेसम्म खासै कसैलाई पनि कसैको बारेमा जानकारी छैन होला। त्यसले गर्दाखेरि हामी चाहिँ पक्कै पनि हाम्रो लेभलले एउटा तयारी त गरिरहेको छौँ, तर त्यो लेभलले चाहिँ टाइटल जित्न पुग्छ कि पुग्दैन भन्ने कुरा चाहिँ अर्काको गेमहरू पनि हेर्नु जरुरी हुन्छ।
हाम्रो च्यासलको अहिले जुन कमिटीहरू छ होइन, उहाँहरूको जुन स्पिड छ नि, त्यसको लागि मलाई एउटा च्यालेन्ज पनि छ। तर त्यसको लागि मैले केही गर्नु छ, च्यासल क्लबलाई चाहिँ एउटा राम्रो टिम राम्रो रिजल्ट दिनु छ होइन। किन भन्दाखेरि नेपालको फुटबललाई डेभलप गर्नु छ भने हामीले त्यो रिजल्टहरू दियो भने चाहिँ क्लबहरूले पनि त्यो आर्थिकहरूदेखि हरेक कुराहरू चाहिँ उनीहरूले खोजेर ल्याउँछ र त्यो सबै फुटबललाई फाइदा हुने।
फ्रेन्ड्स क्लबले भने अहिले भन्दा पनि अर्को वर्ष रेलिगेसन हुने लिगको तयारीमा रहेको बताएको छ। शीर्ष 3मा रहने लक्ष्य राखेको एपीएफ क्लबका प्रशिक्षक राजेन्द्र तामाङले आफ्नो टोलीको फरक शैलीको खेल यो लिगमा देखिने दावी गरे।
अधिकांश युवा खेलाडी सहित मैदानमा उत्रिन लागेको नेपाल पुलिसका प्रशिक्षक अनन्त तामाङले अब विभागीय टिम मात्र प्रतिद्वन्द्वी नरहेको प्रश्न पारेका छन्। मछिन्द्र, जाउलाखेल, हिमालयन शेर्पा, सङ्कटा, ब्रिगेड बोयज र सरस्वती क्लबले भने उत्कृष्ट 8 भित्र रहने लक्ष्यसहित लिगको तयारी गरेको बताएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
ए डिभिजन लिग सुरु हुनुभन्दा अगाडि स्थापना भएको न्युरो टिम एनआरटी कुनै समय धनी क्लबका रूपमा चिनिन्थ्यो, तर 4 वर्ष अघि ऋणका कारण एनआरटीले फुटबल नखेल्ने निर्णय गर्यो। धेरैलाई स्तब्ध बनाएको निर्णयमा पुनर्विचार गर्दै उसले फुटबलमा कमब्याक गरेको छ। शनिबार ए डिभिजन लिगको उद्घाटन खेलमा एनआरटी आर्मीसँग भिड्दैछ।
चार पटक ए डिभिजन लिग जितेको 8 दशक पुरानो एनआरटीले ए डिभिजनको उपाधि नउचालेको 24 वर्ष भयो। भौतिक पूर्वाधारको हिसाबले सबैभन्दा ठूलो र धनी क्लब एनआरटीले आर्थिक सङ्कटका कारण फुटबल छोड्ने निर्णय समेत गर्यो। क्लबमाथि लागेको ऋण कम भएसँगै 2 वर्ष अघि एनआरटी फेरि मैदानमा फर्कियो। लामो समय रेलिगेसनमा घुम्चिएर ए डिभिजनमा कम ब्याक गरेको उसले यसपालि पनि लिगको तयारी सोचे जस्तो गर्न सकेको छैन।
ग्राउन्ड चाहिँ एकदमै अब यहाँ राम्रो ग्राउन्ड नभएर सबै प्लेयरहरू सबैजना इन्जर्ड भइराख्ने, टाइम टाइममा कहिले को कहिले इन्जर्ड भइरहेछ, खुट्टा फर्किनेदेखि ग्राउन्ड त्यो एकदम हार्ड ग्राउन्डको कारणले गर्दा यस्तो भइरहेछ।
1.5 महिना ट्रेनिङमा घाउ त भइहाल्छ, हार्ड छ ग्राउन्ड हेर्नुहोस्, तर डाइभिङ ट्रेनिङ र अर्को ट्रेनिङ जुन यो वार्मअपदेखि लिएर डाइभिङसम्मको ट्रेनिङहरूमा चाहिँ नि मेरो किपरहरू चाहिँ कतै दुखाउने यताउता इन्जोर्ड चाहिँ भएको छैन। घाउ त अब हार्ड छ, ग्राउन्डै हार्ड छ, हार्ड हुँदाखेरि यतातिर घाउ यतातिर घाउ त भइहाल्छ।
यसपटक लिगका लागि एनआरटी युवा र विदेशी खेलाडीमा फरक परेको छ। दुईजना ए डिभिजन खेलेका खेलाडीका साथमा अधिकांश खेलाडीले यही लिग मार्फत ए डिभिजनमा डेब्यू गर्दैछन्। उपाधि भन्दा पनि रेलिगेसनमा नपर्ने क्लबको लक्ष्य छ।
मिडल क्लासको टिम छ हाम्रो। त्यसले गर्दाखेरि कसो भने हामी फर्स्ट सेकेन्ड थर्ड आउने त्यतिको त्यो गरेको छैन क्या हामीले। त्यो त 4 फिट 6 आउने त्यसो हिसाबबाट ट्रेनिङ भइरहेको छ क्या हाम्रो।
2051 सालपछि फुटबलमा लय गुमाएको एनआरटीले यसपालिको लिगबाट क्लबलाई पुरानो फर्ममा फर्काउन सक्यो भने त्यसलाई उपलब्धि मान्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा किसन भण्डारी, काठमाडौँ।
अन्य मुलुकमा लिग विजेताले उचाल्ने ट्रफी समयअनुसार परिमार्जित हुँदै जान्छन्, तर नेपालमा ठिक उल्टो छ। नेपालको एकमात्र लिग शहीद स्मारक ए डिभिजनको उपाधि बापत उचाल्ने ट्रफीको इतिहास झन्डै 7 दशकको छ र यसको अवस्था हेर्दा के साँच्चीकै विजेताले पाउने ट्रफी यही हो र भन्ने भान हुन्छ।
विदेशमा लिग विजेता क्लबले पाउने झकीझकाउ ट्रफी हेरिरहेकाहरूका लागि नेपालको ए डिभिजन लिग विजेताको ट्रफी देख्दा टिठ लाग्न सक्छ, कारण नेपालको विजेताले पाउने ट्रफी यस्तो छ। 2007 सालमा प्रजातन्त्र प्राप्तिका लागि जीवन आहुति दिएका सम्पूर्ण शहीदको सम्झनामा तयार पारिएको यो ट्रफीको आफ्नै महत्त्व छ। नेपाल पुलिसले फुटबल सङ्घलाई दिएको यो ट्रफी 2011 सालपछि सुरु भएको शहीद स्मारक ए डिभिजन लिगका हरेक विजेताले उचाले। यो ट्रफी 14 टिमले 38 पटक उचालिसकेका छन्। त्यसमा सबैभन्दा धेरै मनाङ मर्साङदी क्लबले 7 पटक, आरसिटीले 6 पटक, 3 स्टार र पुलिसले 5-5 पटक उचाले। यो ट्रफी उचाल्ने सुनाखरी एथलेटिक्स, विद्या व्यायाम लगायत केही क्लब अहिले अस्तित्वमा नै छैनन्। तर यो ट्रफीलाई समय समयमा सफा राख्ने वा यसलाई नयाँ स्वरूपमा ढाल्ने भन्ने परिकल्पना नै गरिएको छैन।
परिमार्जन गर्न नमिल्ने भन्ने त छैन हैन, यसको स्वरूपै बिग्रिने गरेर परिमार्जन त हुँदैन हैन, तर समय सापेक्ष परिमार्जित त हुन आवश्यक छ।
करिब 5 वर्षपछि आयोजना हुन लागेको ए डिभिजन लिगको चर्चा होस् भनेर लिग आयोजक कमिटीले यसै साता ट्रफी टुर गरियो। तर ट्रफीलाई थप आकर्षक बनाउनेतिर आयोजकको ध्यान पुगेन। ट्रफीमा अहिलेसम्म लिग विजेता टिमको नाम राख्ने ठाउँ नै छैन, त्यसमा भएका पनि चोइटिँदैछन्।
हामी चाहिँ यो ट्रफीलाई चाहिँ यसपालि अलिकति मोडिफाई गर्छौँ, राम्रो गर्छौँ। अब अर्को सालमा सबैसँग बसेर यसलाई अझ परिमार्जित रूपले कसरी लान सकिन्छ भनेर हामी एन्फालाई त्यो कुरा सिफारिस गर्छौँ।
नेपाली फुटबल केही हदसम्म भए पनि व्यावसायिकतातिर उन्मुख भइरहँदा लिग विजेताले उचाल्ने ट्रफीको हविगत देखेर खेलाडी पनि चिन्तित छन्।
टाइम अनुसार चेन्ज पनि गर्नुपर्छ होला जस्तो पनि लाग्छ, किनभने अब त्यो एउटा एकदमै पुरानो एउटा थट, एउटा पुरानो भिजन, एउटा पुरानो सोच को एउटा जुन एउटा थियो त्यसलाई हामी सुधार पनि गर्न सकिन्छ जस्तो लाग्छ। किनभने यसलाई अट्र्याक्टिभ बनाएर यसलाई चाहिँ अब यसलाई not only Nepal, अब यसलाई चाहिँ बाहिरको मान्छेहरूले हेर्दाखेरि पनि यो एउटा डिफ्रेन्ट खालको एउटा एउटा चाहिँ अट्र्याक्सन पाओस् मान्छेले, त्यो पनि एउटा पोइन्ट हो।
विश्वकप फुटबलमा उपाधि जित्ने टिमलाई कपको रेप्लिका मात्र दिइन्छ, सक्कली विश्व फुटबल सङ्घसँगै हुन्छ। नेपालमा पनि लिगका हकमा यही लागू हुन्छ। तर यस ट्रफीलाई धुलो र माकुराको जालोबाट मुक्त राखी चिटिक्क बनाउँदा के ट्रफी र विजेताको शान घट्थ्यो होला त? कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र शैलेन्द्र चौधरीका साथ प्रदीप लेखी, काठमाडौँ।
खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।